मर्निङ साथीहरू, सम्पूर्ण मेरो फेसबुक साथीहरूलाई। यहाँ त यस्तो दामी बारेको छ हेर्नु, मेरो क्यामेराले अलिकति कस्तो छेउबाट त कस्तो दामी देख्ने बनाएको छ कि वरिपरि बारेर। मेरो क्यामेराले अलिकति राम्रो देखेन। यो त नाखा पानी हो है साथीहरू। आज त म यहाँनिर पानी जोड्न आउँदाखेरि यसो मौका मिल्दाखेरि यो मजाले फुलेको छ यसले पनि। अनि नाखा पानी देखाउँ देखाउँ भन्दै थियो अस्तिदेखिको, यो है नाखा पानी। अन्त आज चाहिँ म जाँदैछु नेपाल गोर्खे भन्ने ठाउँ। हजुरहरूलाई पनि म गोर्खे भन्ने ठाउँ लाँदैछु है। ल let's go guys. Pashupati आइसक्यो, दाजुले चाहिँ यहाँनिर खुकुरी हेर्दैछ। ए के भन्छ अरे यसलाई?
फलाम त प्योर स्प्रिङ हो।
सिरुपाते। यसलाई सिरुपाते भनेको चाहिँ किन भनेर मैले सोधेको यसो त्यो यसलाई चाहिँ सिरिलो भएर त सिरुपाते भएर
खै त नि देख्छ नि त आवाजै, आवाज आउँछ नि त।
आवाज आइरहेको।
उहाँलाई
यो त अनि यहाँ बजाएको को बाजे यहाँ दाँतमा बजाएको
एक्सपर्ट रहेछ दाजु चाहिँ एकदम।
प्योर स्प्रिङ हो, हामी नराम्रो फलाम बनाउँदैनौँ।
सिरुपाते हो
होइन,
यो त
सिरुपाते हो।
स्प्रिङ फलाम
बुदुने, यसलाई त बुदुने खुकुरी भन्छ अरे, यसलाई सिरुपाते।
बुदुने कि यो बुदुने, बुदुने बुदुने, यो सिरुपाती फरक के देख्यो?
ए यसलाई भन्छ
देख्यौ?
सुरिलो भएर।
यो सिरु जस्तै छ,
के हो सिरु भनेको चाहिँ फेरि हो?
यस्तो सिरु पनि नबुझ्ने, सिरु चिन्दैन,
सिरु भने
ए
बुदुने डोल्ले हुन्छ।
डल्लो डल्लो हुन्छ बुदुने, यसलाई चाहिँ बुदुने भन्छ। खास राम्रो खुकुरी कुन चाहिँ यो दुइटामा? सिरुपाते।
मलाई त यस्तो मन आफ्नो डिजाइन गर्ने मन पर्ने,
ए अँ खुकुरी किन्दैछु त किनेको छु, सिरानीमा राखिरहेको छु।
किनभने एउटा हाम्रो जातको
राखेको भन्दा चाहिँ साह्रै एउटा भूत प्रेतहरू शैतानहरूले अलिक सताउँदैछ नि त होइन, त्यो चाहिँ त्यसरी राख्नुपर्छ अरे भनेर एउटा मजाको सिरुपाते चाहिँ खुकुरी सिरानीमा बाँधिरहेको छु। ल हामी चाहिँ कच्ची बाटो प्रस्थान गरिसकिसकेको छौँ। त्यो चाहिँ रुङसुको बाटो अरे। टेम्पो आउँदैछ, लाग्दैछ नि साथीहरू, आन्ध्र बुढीहरू पल्टाउँदै भए के हो पिण्डालु कत्रो रोपेको नि त, ड्यामै रोप्दै
यो बच्चा मात्रै निकाल्छ नि त, यसको माउ चाहिँ त्यतिकै छोड्छ नि त।
ड्यामै रोपिरहेको थियो। पलाङ चाहिँ सोलिड।
गोलियो गोलियो सबै
त्यही त कहाँ हो हामी जानुपर्ने चाहिँ?
उयो पर्ने भयो, उयो झुप्पै स्कर्पियो बसेको छैन, त्यो गाडी स्कर्पियो भएको थियो भाइ।
उयो झुप्पै भएको घर। अँ दाइ यहाँ मन्दिर पनि रहेछ, यस्तो डाँडामा टक्क मन्दिर है, मजाको बनाएको छ मन्दिर। बस्नु एकछिन बस्नु
बस्नुहुन्छ
हजुर।
है कुरा चाहिँ बुझाउने कुरा।
अब यस्तो त्यो मन्दिरतिर ल्याइदिनु पर्यो। अब यो गाउँतिर आएको होला होइन, केही राम्रो राम्रो सम्झनाहरू पनि छ होला यतातिर गाउँतिर। के दामी देखेको हेर्नु त,
यताबाट राम्रो आउँछ।
कताबाट हौ मन्दिर चाहिँ एक्कासी आएर यति दामी मन्दिर देख्दा म पनि छक्कै पऱ्यो हौ। यस्तो जग्गामा बनाएको रहेछ हौ।
यस्तो खालको मन्दिर देख्दा
अँ त्यो पनि अब कस्तो हो, कच्ची कच्ची आएर एक्कासी देख्दा त के हो, डेभलप त गरेको थिएछ नि यहाँनिर गर्नु त है। यो गाउँलाई चाहिँ के भन्छ?
यहाँ चाहिँ मेलबोटे भन्छ।
यो चाहिँ मेलबोटे भन्ने जग्गा हो। यो चाहिँ मेलबोटे अरे, मैले सुनेको नाम मात्रै सुनेको।
मेलबोटे
ल साथीहरू, हामी चाहिँ एकैछिन मेलबोटे भन्ने जग्गा आइपुगिसक्यौँ। यस्तो दामी जग्गा रहेछ क्या यो चाहिँ मेलबोटे चाहिँ, एकदम मन पऱ्यो मलाई चाहिँ। हामी त यो गलेर बसेको, यो मन्दिर पनि दामी खालको रहेछ, एक्कासी मन्दिर देखेको। यस्तो कच्ची बाटो आउँदा आउँदा अचानक मन्दिर त दामी देख्दो रहेछ। भाउजूको त यो रातो दिदीको सोलिड लगेर स्कर्पियो भएको छ नि, यो स्कर्पियो
स्कर्पियोको पल्लो माथिल्लोपट्टि स्कर्पियोको पल्लो लुङदार भएको घर त हौ उतापट्टि
र त पहेँलो घरको र यता कालो यो घर रहेछ हौ, मलाई थाहा भयो।
कालो।
जग्गाको कृष्ण मन्दिर पनि रहेछ।
नेपालपट्टि तर प्राय प्राय गाउँहरूको नाम दुईटा तिनवटा हुँदो रहेछ हौ है।
अब हामी चाहिँ लागिदिएको, हामी पुग्नुपर्ने यहाँनिर हो, यहाँनिर एक राउन्ड हान्नुपर्छ अझै। अब हामी लाग्यौँ बिसाएर, पनि मेट्यो। यहाँ त ड्याम हो क्या हो है, मजाको ड्याम जस्तो छ जग्गा त। कृष्ण भगवान्, कृष्ण भगवान् पनि रहेछ। तपाईँ त उयो गर्नु न, गाडी कुदाउनु न, उताबाट त यस्तो रहेछ नि त बाटो त। छिटो नपर्छ यो झुटुङ्गे पुलै साथीहरू रहेछ। आइ आइ आइ
अँ कुन चाहिँ त
ल यता डाबर भेटायो त यो बजार।
अन्त यो बजार हो यो त बनिसकेको छ नि त, बन्दैछ नि त।
ए बजार होइन है साथीहरू, यो चाहिँ गोर्खे बजार है, हेर्नुहोस् है। गोर्खा, ए गोर्खे, गोर्खा भन्दै
यही बस्नु होला।
सक्यो। अलिक माथि जान्छु, हिँड्नु न हामी चाहिँ माथिबाट घुमेर आउन। यो चाहिँ गोर्खे बजार है साथीहरू। अहिले चाहिँ म गोर्खे बजारमा आइसकिसकेको छु। देख्न सक्नुहुन्छ यहाँ मजाको एउटा कपाल पनि बनाएको रहेछ, पनि रहेछ सिंहदेवी मन्दिर। एकछिन तलसम्म त गइदिउँ न त होइन, के चाहिँ रहेछ, कति टाढो रहेछ। यहाँ रहेछ मन्दिर चाहिँ ठुलो। यो चाहिँ गोर्खे बजारको मन्दिर, सिंहदेवी मन्दिर अरे। टक्कै म तलैसम्म त जानु सकिनँ, हजुरहरूलाई यहीँबाट देखाइदिएँ है।
उसले कुदाइदिएर ढुट्टो पार्छ होइन।
तिनजना चाहिँ यहाँ बसेर रेड बुल हान्दैछ है। के हो यो, के बुल हो यो?
अनि त्यो
ल अब हामी चाहिँ मरो घरपट्टि लाग्यौँ। यताबाट आएको हामी गोर्खे बजार भएर एकछिन हेरेर टक्कै अब चाहिँ मरोपट्टि लाग्दैछौँ। फुल लाउने कार्यक्रम पनि फुलको नि दामी फुलिरहेको रहेछ है हाम्रो डम्बर दाइ।
होइन, उयो तलबाट अब खतम रहेछ नि
सर्टकट आएको सर्टकट बाटो बन्द रहेछ कि अब मान्छे झार्दै आएको नि।
सर्टकट।
किन यहाँ हामी मरोबाट चाहिँ झुलुङ्गे पुलतर्फ प्रस्थान लाग गर्दैछौँ।
भन्नु होला भनेर लेखेको।
ए त्यो छ नि त काण्डा लु, ए हाम्रो गाउँको सबजना छ है। हामी त लु घ्याउमा आएको रे, सबैजना घुम्न आएर अरे। गोर्खेमा घुम्दैछ सबैजना। ए यो पुलमा हो
चियाबारीमा लगाइदिनु यो चियाबारीमा
पुरा झगडा भएको है।
अघि।
आमा गाडीमा सानो लडाइँ हुँदै आएको हामी।
ल मेरो भिडियोले गर्दा त झगडा गर्ने त सबैजनाले झगडा गर्दै आयो अरे हो।
हिन्दू र बुद्धिस्ट भएछौँ गाडीमा।
लु प्र्याङ्क भयो, यहाँ लामो पुल छ भनेर। छैन पुल त, यहाँ पौडी खेल्ने पनि जग्गा रहेछ।
हल्लिन्छ पुरा।
आउँदैछ है सबैजना।
त्यो त अन्त है उसको
यहाँनिर झर्लुङ्गे पुल हेरेर त कस्तो लाग्यो तपाईँलाई त भनिदिनु पऱ्यो। हाँस्छ अब
एकदम दामी
तपाईँ चाहिँ काठको भनेर आएको।
फोटो खिचिदिनु।
झर्लुङ्गे पुलमा चाहिँ फोटो खिच्ने कार्यक्रम हुँदैछ। एकछिन खोलापट्टि लाग्दैछु, अब खोला हेर्नु पऱ्यो नि त कस्तो छ। फोटो खिचिमाएको है खोला। यो चाहिँ हामी गोर्खेको खोला है, गोर्खेको खोलामा छौँ हामी।
केरला उहाँ भित्र ल
चिसो खेलाउन आएको खास गरम भएर
गरममा एकछिन
रमाइलो गर्न आएको। माथि छोरी मान्छेहरू चाहिँ फोटो खिच्दैछ। ठिक छ, अब गएर चाहिँ खानासाना खाएर लाग्दिनु पर्ने हुन्छ। प्रयास गरिरहेछ यहाँ हाम्रो डम्बरजोले। मरेकै बित्दिनँ म तर है, तिमी चकचक गर्न ए चकचकैहरूसँग सकिँदैन क्या।
नजाने अब भित्र कन्फर्म हेर।
के गर्दैछौ, के हुँदैछ त? फोटो खिच्ने कार्यक्रम डरलाग्दो यतिको चाहिँ। हानिदिएको है सबैजनाको।
यहाँ माथि
जो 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 साथीहरू, हामी चाहिँ सर्टकट लागिदियौँ। उहाँहरू चाहिँ फोटोसोटो खिचेर आउँछ होला। सकभर त दामी लाग्यो मलाई चाहिँ यहाँको जग्गा। चाहिँ हामी खाना खाएर साथीहरू अब हामीले खाइसक्यौँ। अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ। ल अब घर लागेर अर्कै जग्गा जानुपर्ने हुन्छ।
कहाँ हो हामी दुई भाइ? कहाँ हो हामी दुई भाइ? झर्ना इच्छा त लागेको है दुई भाइलाई। अम्मा ओह्रालो हिँड्दै जानु अब। बिचमा चम्काएछु तिनताले झर्नाको चक्करमा अब फर्क्यौँ भने म्यारो यसरी चम्काउनु चाहिँ हुँदैन रहेछ। सेडी चाहिँ आम्मो सेडी एक प्रान्तै जाने रहेछ उकालो आउँदा। यो सुनखरी दामी खोलिरहेको छु। यो बाटो हो कि के हो? तिनताले झर्ना एक प्रान्तै जाने रहेछ, अरू के होइन। हामी त पोलिरहेछ, खुट्टा खाँदियो पुरा। यहाँ चाहिँ एउटा घर रहेछ, अझै ओह्रालो रहेछ। ए आएर चम्काएको हाउडेमा। यस्तै मान्छे त सक्दैन यहाँ आउनु, म त त्यही देखेँ। अब अर्को फेरि सिँढी हाउडेमा चम्काएछु मैले। कस्तो कस्तो त रिसिसक्यो होला दाजु। बिचमा जाउँ भनेको यहाँ तलसम्म बाइकमा आएर पनि अझै हिँड्नु पर्दछ बाइक राखेर। यहीँ होला झर्ना चाहिँ। अब झर्ना कस्तो छ कुन देखियो है त त्यो कस्तो यो ओह्रालो हिँडेको नि। मेरो पछिको सिँढी कहाँबाट खुट्टा यस्तो पुरा मेरो कटकट उयो नै भयो, कडा भयो खिला नै। काम हिँड्नु पर्ने रहेछ हो। हैट त्यहाँ पुगिसक्यो दाजु। मेरो फुल खुट्टाले मलाई अलिक खाँदिएर बिजोग भयो, लक भएको जस्तो भयो खुट्टा। झर्ना चाहिँ होइन मर्ना भन्छ होला यसलाई। यो खालको उकालो खुट्टा पक्रियो, दुईवटा स्टेप त काट्यौँ। अब लास्ट यो उकालो छ। ओ हेर्नु बाटो आम्मा। ए दाजु कहिले नगर्ने मान्छे शेष। म झन् हालत के भयो होला। फाइनली गाडी राखेको ठाउँमा आइपुग्यो। हेट मर्नु मन आउने। जाँदाखेरि फिला मासी, आउँदाखेरि कम्बर। ओ हेट गाह्रो।